हालसम्म 4 जनाको शव भेटिएको छ। उहाँहरू जलेको अवस्थामा, डढेको अवस्थामा भेटिनु भएको छ। र यो घटना सार्वजनिक गर्दा गर्दै मेरो यो हात काँपिरहेको छ। एउटा समाचार सबैमाझ पुर्याऊ भन्ने पनि हो। कायल लाग्दो दृश्य यहाँहरूले यतापट्टि मेरो पछाडिपट्टि देखिराख्नु भएको छ। त्यो प्लेन पूर्ण रूपमा क्र्यास भएको छ। इन्जिन एकातिर, जुन चाहिने सवारी यात्रुहरू बस्ने त्यो सिटहरू हुन्छ, यात्रु बस्ने ठाउँ एकातिर छ। दनदन्ती आगो लागिरहेको यहाँहरूले कायल लाग्दो दृश्य यहाँहरूले देखिराख्नु भएको छ। अत्यन्तै कायल लाग्दो घटना। यो प्लेनको अवस्था यस्तो छ। प्रहरीले, सशस्त्र प्रहरी बलले निरन्तर उद्धार गरिरहेको छ। दर्शकवृन्द नमस्कार, म रमेश भण्डारी। अत्यन्तै दुःखद खबर सार्वजनिक गर्दैछु। आज करिब करिब बिहानको 11 बजे काठमाडौँ विमानस्थलबाट पोखरा उड्दै गरेको सौर एयरलाइन्समा जम्मा 19 जना यात्रु थिए। अत्यन्तै दुःखद घटना घट्यो। सौर एयरलाइन्स उड्दै गरेको क्रममा दुर्घटना भयो अथवा चाहिने प्लेन क्र्यास भयो। नेपाल प्रहरी सशस्त्र प्रहरी बलले दुर्घटना भए लगत्तै उद्धारका लागि खटिएको छ। 19 जना यात्रुमध्ये 4 जनाको शव फेला परिसकेको छ अथवा चाहिने 4 जनाको शव भेटिएको छ भने उपचारका लागि केही यात्रुहरूलाई लगिएको छ अथवा चाहिने जसले जहाज उडाउनु भएको थियो क्याप्टेनलाई उपचारको लागि लगिएको छ। अत्यन्तै दुःखद घटना आज करिबन 11 बजेको समयमा घट्यो। यहाँहरूले यो मेरो दृश्यमा देखिराख्नु भएको छ यतापट्टि। अत्यन्तै कायल लाग्दो घटना। यो प्लेनको अवस्था यस्तो छ। प्रहरीले, सशस्त्र प्रहरी बलले निरन्तर उद्धार गरिरहेको छ। सुरक्षाकर्मी बलले कुनै पनि कसुर बाँकी राखेको छैन। नेपालमा यो मनसुनमा, यो समरमा हरेक दिन दुःखद घटना घटिरहेका छन्। हिजो अस्ति मात्रै 2 हप्ता पनि भएको छैन, त्रिशुलीको खोलामा एउटा लेदोसहितको बाढीले बगाउँदाखेरि दुईटा बस बेपत्ता भयो। करिब करिब 65 यात्रु थिए। त्यो उद्धार नगर्दै अथवा चाहिँ त्यहाँ जति पनि बसमा सवार हुनुहुन्थ्यो उहाँहरूको शव पहिचान नहुँदै अथवा चाहिँ उद्धार नहुँदै नभेटिँदै गर्दाखेरि आज फेरि अत्यन्तै दुःखद घटना घट्यो। सौरा एयरलाइन्स जुन चाहिने पोखराको लागि उड्दै थियो, अब यो कसरी दुर्घटना भयो भन्ने कुरा थप विवरण आउन बाँकी नै छ। तर आज नेपालीले हरेक वेबाट आफ्नो ज्यान गुमाउनु परेको छ। यो सुन्दा पनि कहाली लाग्छ कि आज हाम्रो नेपाली दाजुभाइ आफ्नो घर जाँदै हुनुहुन्थ्यो होला अथवा चाहिने पर्यटकीय क्षेत्र पोखरा घुम्न जाँदै हुनुहुन्थ्यो होला र बिचमा अस्ताउनु पर्यो, जलेर मर्नुपर्ने अवस्था, कस्तो अवस्था आइपर्यो। भगवान्सँग प्रार्थना गर्छु जतिजना जीवित हुनुहुन्छ उहाँहरूलाई सकुशल उद्धार होस्, उहाँहरूको उपचार होस्। उहाँहरूको उपचारका लागि नेपाल सरकारले कुनै पनि कसुर बाँकी नराखोस्। थप विवरण आउन बाँकी नै छ, तर हालसम्म 4 जनाको शव भेटिएको छ। उहाँहरू जलेको अवस्थामा, डढेको अवस्थामा भेटिनु भएको छ। उहाँहरूको परिवारलाई के बित्या होला, उहाँहरूको यो पीडित परिवार हुनुहुन्छ, उहाँहरूलाई सहन सक्ने शक्ति भगवान्ले प्रदान गरून्। र यो घटना सार्वजनिक गर्दा गर्दै मेरो यो हात काँपिरहेको छ। एउटा समाचार सबैमाझ पुर्याऊ भन्ने पनि हो। अब यो मौसमको कारणले गर्दाखेरि अथवा चाहिने पाइलटको कारणले गर्दाखेरि अथवा चाहिने यो प्राविधिक कारणले गर्दाखेरि यो के कारणले घटना भयो भन्ने कुरा त्यो त पक्कै पनि खुल्ला। तर हालसम्म 19 जना यात्रु चढेको प्लेन क्र्यास भयो। 4 जनाको शव भेटियो, कति उपचारमा हुनुहुन्छ, कति उद्धारको लागि प्रहरीहरू खटिरहनु भएको छ, सुरक्षाकर्मी खटिनु भएको छ। यो घटनाको विषयमा लिएर निरन्तर अपडेट दिन्छौँ, यहाँहरूलाई जानकारी दिने प्रयत्न गर्छौँ, प्रयास गर्छौँ। अहिले म यहाँ झापाबाट यहाँहरूलाई जानकारी दिइरहेको छु। यो कायल लाग्दो दृश्य यहाँहरूले यतापट्टि मेरो पछाडिपट्टि देखिराख्नु भएको छ। त्यो प्लेन पूर्ण रूपमा क्र्यास भएको छ। इन्जिन एकातिर, जुन चाहिने सवारी यात्रुहरू बस्ने त्यो सिटहरू हुन्छ, यात्रु बस्ने ठाउँ एकातिर छ। दनदन्ती आगो लागिरहेको यहाँहरूले कायल लाग्दो दृश्य यहाँहरूले देखिराख्नु भएको छ।
यो भिडियो हेर्दा कसको मन रुँदैन होला कि? यहाँहरूलाई निरन्तर यो घटनाको विषयलाई लिएर अपडेट दिने प्रयास गर्छु। निरन्तर हामीसँग जोडिनु होला। च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्न आग्रह पनि गर्छु। नजिकैको बेल आइकनलाई थिचेर हरेक अपडेटहरू यहाँहरूले लिन सक्नुहुन्छ। म निरन्तर यहाँहरूलाई अपडेट दिन्छु भन्दै अहिले म बिदा हुन चाहन्छु। नमस्कार।